नमस्कार, म श्याम थापा। आज चर्चा हुनेछ जुन सदिच्छा बहिनीले भिडियो राख्नुभयो त्यो अत्याधिक मात्रामा भाइरल भयो।
जानुभयो। यहाँ पुलको हाल हेर्नुहोस्, यस्तो छ, भाँचिएर हामी खोलामा त तरेर जानुपर्छ।
प्रचण्ड बाजे यो पुल भत्कियो, कहिले बनाइदिने, चुनाव जितेर जानुभयो भन्ने शब्दहरू, त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ।
गाई बाछा बगाउन सक्छ कि हामीलाई मान्छेलाई बगाउँछ, झन् बच्चा यहाँबाट स्कुल जान्छ नि, घर जान्छ नि, तिनीहरूलाई पनि बगाउन सक्छ।
र त्यो भिडियोलाई अहिले राजनीतिकरण र एकदमै चासोको विषय पनि भएको छ। र अर्को क्लिप पनि बनाउनु भएको छ, यो हेर्नु, शहीद पार्क एकचोटि 20 लाख र एकचोटि 4 लाख राखेर अल्पत्र भन्ने शब्दहरू आएका छन्।
पार्क देख्न सक्नुहुन्छ नि, यो शहीद पार्क अझै अधुरो छ के, 8-9 वर्ष भयो यो बनाउन खोजेको, तर पुरा भएको छैन। यसमा चाहिँ एक फेरि 20 लाख, एक फेरि 4 लाख बजेट आएको थियो त्यो।
र त्यो कमरेड प्रचण्डले त एउटा बाटो लगाइदिनु भयो, त्यहाँका स्थानीयले साफ सफाई उहाँ चासो चाहिँ त्यहाँको स्थानीय नेताहरूले गर्नुपर्ने, उहाँको नेताहरूले किन गर्नु भएन, स्थानीयहरूले किन सरसफाइ गर्नु भएन? एउटा हात हुन्छ कि स्थानीयको पनि, उहाँले पनि देख्नुपर्ने थियो। कमरेड प्रचण्डलाई दोष मात्रै लागेर हुँदैन। र केही मिडिया साथीहरू अथवा विभिन्न भिडियोहरूलाई चाहिँ भाइरल भएपछि उहाँहरू जानुभएको छ। र उहाँले जो 15 वर्षको बहिनी हुनुहुन्छ उहाँलाई यो यति धेरै फेसबुक सञ्जाल माध्यम आफ्नो कुराहरू राख्नको लागि, आफ्नो अधिकार सुनिश्चित गर्नको लागि त्यही कमरेड प्रचण्डको मार्गदर्शनमा हिँड्नेका, त्यही प्रचण्डको नेतृत्वमा भएका जति पनि अहिले भाइरल अथवा आफ्नो कुराहरू राख्न पाउने अधिकार मिलेको छ त्यही कमरेड प्रचण्डले गर्दा नै हो। प्रचण्डको नेतृत्वमा हजारौँ जनमुक्ति सेना उत्पादन भए र हजारौँ कार्यकर्ताको हात छ र सम्पूर्ण नेपाली जनताको साथ छ। साथ पाएपछि यो भयो, यो व्यवस्था आयो र यो व्यवस्थापनमा चाहिँ सबै हाम्रो सबैको आफ्नो व्यक्तिगत धारणा फेसबुक माध्यमबाट राख्न सक्ने हाम्रो हैसियत बनेको। र कमरेड प्रचण्डलाई यति धेरै पनि हामीले नजोडौँ, किन भन्दाखेरि उहाँले जुन गर्नुपर्ने काम थियो गरिसक्नुभयो र अब बाँकी जिम्मा रहेको छ तपाईँ हाम्रो काँधमा। किनभने त्यसलाई संरक्षण गर्ने, त्यसलाई सरसफाइ गर्ने, त्यसलाई सुन्दरता अगाडि बढाउने त तपाईँ हाम्रो हो नि त। सम्पूर्ण चिजहरू त कमरेड प्रचण्डले गरिदिला र हामीले हेरौँला भन्ने होइन नि त। र जुन कमरेड प्रचण्डको नेतृत्वमा त्यहाँ आयो, आएपछि त स्थानीय सरकारले, त्यहाँको बासिन्दाले सरसफाइ त्यो योजनालाई सफल पार्न, त्यो शहीद पार्कलाई निर्माण गर्न वाडा अध्यक्ष, वाडा सदस्य, गाउँवासीहरूको मेन भूमिका खेल्नुपर्छ। कमरेड प्रचण्डको सबै ठाउँमा हात जान सक्दैन। किन भन्दाखेरि कतिन्जेल अरूले तयार पारिदिएको थालको भात चाहिँ हामीले खानु, त्यो थालको भात तयार गर्नको लागि आफै मेहनत गर्नुपर्छ र आफै सशक्त रूपमा लाग्नुपर्छ भन्दै हस्त धन्यवाद।